नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। नेपाल टेलिकमका प्रबन्ध निर्देशक पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। बिलिङ सिस्टममा भ्रष्टाचार गरेको अख्तियारको दावी।
लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक।
पूर्व राष्ट्रपति भण्डारीको विषयमा पार्टीमा कुनै छलफल नभएको ओलीको भनाई। पार्टीमा फर्किने भन्ने भ्रमको पछि नलाग्न आग्रह।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले,
प्रतिनिधि सभा सुचारू गर्न सभामुखले बोलाएको बैठक निष्कर्षविहीन। बैठक भोलि दिउँसो 2 बजेसम्मको लागि स्थगित। दाङको तुलसीपुरमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। सप्तरीको राजविराजका प्रमुख प्रशासकीय अधिकृतको सरुवालाई लिएर सर्वसाधारण आन्दोलित। नगरपालिकाको कार्यालयमा लगाए ताला।
निकायबाट चाहिँ त्यसलाई कर्मचारीलाई।
आप्रवासीहरूको प्रदर्शनपछि अमेरिकाको लस एन्जलसमा तनाव, 2000 राष्ट्रिय गार्ड तैनात। र विश्वकप क्रिकेट लिग 2 मा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। टस हारेर नेपाल पहिले फिल्डिङ गर्दै। खबरको सिलसिला प्रारम्भ गरौं भ्रष्टाचार मुद्दा सम्बन्धी घटनाबाट। नेपाल टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा प्रबन्ध निर्देशक सङ्गीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी र पौडेलसहित 18 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ।
दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ।
प्रतिवादी विरुद्ध 33 करोड 48 लाख रुपैयाँ बिगो माग दावी गरेको छ। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपैयाँ हानि नोक्सानी गरेको देखिएकोले हानि नोक्सानी गरे बराबरको रकम असुलुपर गर्न समेत अख्तियारले माग दावी गरेको छ। नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना करिब 3 अर्ब 15 करोड रुपैयाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार चिनिया कम्पनी एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपैयाँको दरले 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी पाउने स्थिति बनेको थियो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी ओलीले विरोधीहरूले एमाले र नेपाली कंग्रेसको सहकार्य भड्काउन प्रयास गरिरहेको आरोप लगाएका छन्। काठमाडौँमा पार्टी निकट अनि रासोवियोको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले एमाले सरकारको नेतृत्व गरिरहेको र कुनै पनि समयमा नेतृत्वमा नरहन सक्ने बताएका हुन्। अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारको जालझेल गरेर सहकार्य गरिरहेको नेपाली कंग्रेसलाई सिध्याउँछु र बहुमत ल्याउँछु भनेको छ भनेर खेल्ने काम गरिरहेको बताएका हुन्।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जालझेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको जिम्मेवारीमा फर्कने खबर बाहिरिरहेको बेलामा अध्यक्ष ओलीले फलाना आउने अरे भन्दै फिजाइएको भ्रममा विश्वास नगर्न आग्रह गरे।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
अध्यक्ष ओलीले महाधिवेशनको मिति नै घोषणा नभएको बेलामा भ्रमको पछि नलाग्न आग्रह गरे। पूर्व राष्ट्रपति भण्डारीको बारेमा पार्टीमा कुनै छलफल नै नभएको बताउँदै महाधिवेशन घोषणा पनि नभएको र महाधिवेशनमा के गर्ने भन्ने सरसल्लाह नै नभएको जिकिर उनको छ। प्रधानमन्त्री ओलीले पार्टीका आन्तरिक कुरा भए पार्टीभित्र गर्न र सामाजिक सञ्जालबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने काम नगर्न चेतावनी दिए। अध्यक्ष ओलीले गुटबन्दीलाई प्राथमिकता नदिन अनेरा सोभियोलाई आग्रह गरे। लोकतान्त्रिक पद्धतिमा जान छुट भए पनि गुट बनाएर प्रतिस्पर्धा नगर्न उनको आग्रह थियो। माधव नेपालतर्फ इङ्गित गर्दै अध्यक्ष ओलीले एमालेमा 3 दशकसम्म नेतृत्व गरेकाहरूले नै एमालेलाई धुलो पिठो बनाउँछौँ, टर्च बालेर खोज्नुपर्ने बनाइदिन्छौँ भन्दै हिँड्ने अवस्था गुटबन्दीकै परिणाम भएको बताए। पार्टीभित्र झ्याम्टा बजाई भयो भने लोकतन्त्र हुने र झ्याम्टा बजाई भएन भने लोकतन्त्र नहुने भन्ने तर्क उचित नभएको भन्दै अध्यक्ष ओलीले पार्टीभित्र र बाहिर फाटो ल्याउने तत्त्वहरू सक्रिय रहेकोले सचेत रहन आग्रह गरे। संसदको गतिरोध अन्त्य गर्नको लागि सभामुख देवराज घिमिरेले प्रमुख 3 दलका प्रमुख सचेतकहरूसँग गरेको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। आज संसदको अवरोध हटाउन सभामुखले नेपाली कंग्रेस प्रमुखका सचेतक श्याम कुमार घिमिरे, नेकपा एमाले प्रमुख सचेतक महेश कुमार वर्तौला र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग गरेको छलफल निष्कर्षमा पुग्न नसकेको हो। संसदलाई अगाडि बढाउन प्रतिपक्ष सकारात्मक नभएको सत्ता पक्षको आरोप छ। प्रतिपक्षले असहयोग गरे पनि संसदको कारवाही अगाडि बढाउने सत्ता पक्षको दावी छ। छलफलमा सत्ता र प्रतिपक्षले आआफ्नै अडान दोहोर्याउँदा सहमति हुन नसकेको हो। भिजिट भिजा प्रकरणमा मोचिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने प्रतिपक्षको अडानकै कारण संसद अवरोध हुँदै आएको छ। निरन्तरको अवरोधकै कारण आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित भएको छ। राज संस्था र हिन्दू राज्यको पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गरिने भएको छ। नवराज सुवेदी नेतृत्वको समितिलाई पुनर्गठन गरेर अधिकतम युवाहरूलाई समेट्न लागि समितिले जनाएको हो। राज संस्थाको पक्षमा रहेका अन्य दलका नेताहरू समेत सहभागी गराएर समितिलाई पुनर्गठन गर्ने तयारी गरिएको हो। 86 वर्षीय सुवेदीको नेतृत्वमा गत चैत्र 4 गते बनेको संयुक्त जनआन्दोलन समिति कमजोर भएपछि नयाँ समिति बन्ने भएको हो। गत साता सुवेदी नेतृत्वको समितिको समीक्षा बैठकमा होहल्ला भएपछि राजावादी आन्दोलन निष्क्रिय भएको छ। 44 संगठनले गर्ने भनिएको अनिश्चितकालीन आन्दोलन समेत बीचमै अलपत्र परेको छ। आन्दोलनको एक हिस्सा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षा सुरु भएकोले अहिले आन्दोलन हुन नसक्ने जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयबाट गरिने काममा कुनै पनि बहानामा कमजोरी नभएको दावी गरेका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा उनले मन्त्रालयबाट हुने कार्य सम्पादनको लागि यो वा त्यो नाममा तथा यो वा त्यो विचारको नाममा कमजोरी नभएको बताएका हुन्। मन्त्री अधिकारीले गरिबी हटाउने र समृद्धि ल्याउन गरिबीसँग लडेका तथा कुनै पेशा व्यवसाय नभएका किसानहरूलाई अगाडि बढाउनु आफ्नो पहिलो प्राथमिकता रहेको बताए।
मैले चाहिँ गरिबीसँग लडेर केही पेसा व्यवसाय नभएका मान्छेलाई चाहिँ माथि उकास्ने केले हुन सक्छ, त्यो गरिबी हटाउने र समृद्धि ल्याउने काम चाहिँ कहाँबाट गर्न सकिन्छ भनेर त्यस्ता किसानहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ पहिलो प्राथमिकता।
बैठकमा मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषि अनुदानलाई उत्पादनमूलक र पारदर्शी र अनुमान योग्य बनाउनको लागि दुईवटा कार्यविधि बनाएको बताए। सांसदहरूले देशमा खेतीयोग्य जमिन बाजिने क्रम बढेको भन्दै चिन्ता व्यक्त गरे।
हामीले गल्फ कन्ट्रीमा गएका युवाहरूलाई साँच्चै रोक्ने कमिटमेन्ट र रोक्ने हो भने कृषिमा काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूको मिनिमम ज्याला 30-35 हजार हामी दिन सक्छौँ, त्यो आँट गर्न सक्छौँ हामी। यदि बलियो सरकार छ, अहिले पनि आँट गर्न नसक्ने हो भने हामी कहिले आँट गर्ने? त्यो गर्यो भने गल्फ कन्ट्रीमा जाने हाम्रो युथहरूलाई हामी रोक्न सक्छौँ।
त्यसमा पहिलो कुरो चाहिँ कृषि अनुसन्धानलाई हामीले सबल बनाउन सक्ने हो भने हाम्रो पहिलेको सिडहरू अझै पनि कलेक्सन गरौँ न। मैले चाहिँ एकचोटि आफै धान खेती गर्नु पर्यो भनेर 5-6 कट्ठा मात्रै म आफै गर्छु भनेर लागेँ। मैले राम्रो बासमती पाइनँ। इन्डियातिर त्यो छिमेकी भाइहरूलाई पठाएर त्यहाँबाट बिउ लिएर उनीहरूले त्यो बासमती धान गर्दाखेरि मैले 3 मनी कट्ठा बिना चाहिने मलको है युरिया सुरिया केही नहालिकन मजाले फल्यो।
जलवायु परिवर्तन एक ठाउँमा छ, हामीलाई क्लाइमेट फाइनेन्स लिन पनि उत्तिकै गाह्रो छ। त्यसैले हामीले चनाखो भएर अगाडि बढ्न सकेन भने ठिक हुन्न। त्यसैले मलाई के लाग्छ भने नेसन फर्स्ट, नेसन फर्स्ट, व्यक्तिगत होइन, पहिला मुलुक भनेर हामीले त्यो सबैले मन मनमा राखेर अगाडि बढ्न सक्यौँ भने कृषि क्षेत्र विकास हुन्छ भन्ने मलाई लाग्छ।
मुलुकमा खेतीयोग्य जमिन करिब 59 लाख हेक्टर बाँझै रहेको भन्दै सांसदहरूले चिन्ता प्रकट गरेका हुन्। विदेश पलायन भएका युवाहरूलाई प्रेरणा, अनुदान दिएर वा कर छुटको व्यवस्था गरेर बाँझो रहेको कृषियोग्य जमिनमा उत्पादन सुरु गर्ने वातावरण बनाउनु पर्ने सांसदहरूको भनाइ छ। दाङको तुलसीपुर उपमहानगरपालिका 13 बखरिया स्थित तुलसीपुर अमलिया सडक खण्डमा यात्रुवाहक बस र विद्यालयको बस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। आज बिहान 11 बजेको समयमा गोल्टाकुरीबाट तुलसीपुरतर्फ आउँदै गरेको ना 4 ख 4009 नम्बरको यात्रुवाहक बस र तुलसीपुरबाट बखरिया गई विद्यार्थी छोडी फर्किरहेको रा 1 क 870 नम्बरको ज्ञानज्योति बोर्डिङ स्कुलको खाली बस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा दगी शङ्कर 2 बस्ने अन्दाजी 42 वर्षीय शान्ता खड्का चौधरी र सोही पालिका 4 बस्ने 60 वर्षीय नारायण भण्डारी रहेका छन्। दुर्घटनामा परी 23 जना बढी घाइते भएका छन्। बस सडकदेखि करिब 5 मिटर तल खसेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट र केवाईसी फर्मको अनिवार्यता हटाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन एक सातामै संशोधन गर्दै जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट र केवाईसी फर्मको अनिवार्यता हटाइएको हो। फाइनान्सियल टास्क फोर्स FTF को ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्नको लागि भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा कडाई गरिएको थियो। विभागले जेठ 14 गते घर जग्गा किनबेचमा कालो धन रोक्ने नयाँ प्रयास स्वरूप भूमि व्यवस्थापन तथा अभिलेख विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा निर्देशन जारी गरेको थियो। सो निर्देशन जारी गर्दै विभागले देशभरका मालपोत कार्यालयहरूलाई कार्यान्वयनको लागि पत्राचार समेत गरेको थियो। तर निर्देशन कार्यान्वयनमा आउन नपाउँदै प्रधानमन्त्रीको निर्देशनमा विभागले संशोधन गरेको छ। विभागले यसअघि जारी गरेको निर्देशनमा घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट अनिवार्य चाहिने व्यवस्था गरेकोमा त्यसलाई संशोधन गरी अत्यन्तै लचिलो बनाइएको छ। विभागले संशोधन गरेको व्यवस्था अनुसार अब घर जग्गा कारोबारमा किन्ने र बेच्नेको ब्याङ्क स्टेटमेन्ट चाहिने छैन। ब्याङ्क स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। त्यस्तै विभागले खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालकले अनिवार्य रूपमा भर्नुपर्ने केवाईसी फर्मको व्यवस्था पनि संशोधन गरिएको निर्देशनमा हटाएको छ।
यस्तै ब्याङ्क मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएका कार्यालयका हकमा 10 लाख भन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तुर तथा बिक्रीकर्ताले तिर्नुपर्ने लाभकर खाताबाट तिर्नुपर्ने व्यवस्था पनि हटाइएको छ। भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलन नदिन पूर्व तयारी अघि बढाएको छ। छिमेकी मुलुक भारतमा देखिएको संक्रमण 15 दिनभित्र नेपालमा भित्रिएको विगतको अनुभवको आधारमा पूर्व तयारीको काम भइरहेको मन्त्रालयको भनाइ छ। भारतमा तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्युको घटनालाई मध्यनजर गरी विगत 2 सातादेखि पूर्व तयारी गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पूर्व तयारीकै क्रममा भारतसँग जोडिएको 17वटा स्थल नाका र 3वटा हवाई नाका पनि हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखिएको छ।
हाम्रो छिमेकी मुलुक भारतमा अहिले सङ्क्रमण दर बढिसकेपछि र केही मृत्युको पनि घटना भइसकेपछि भारतमा भएको सङ्क्रमण ढिलो वा छिटो 10 दिन 15 दिनमा नेपालमा चाहिँ आउँछ भन्ने विगतका पनि अनुभवले देखाएको हुनाले हामी चाहिँ त्यसको पूर्व तयारीमा लगभग 2 हप्ता पहिलेदेखि नै लागिरहेका छौँ।
मन्त्रालयले नाकामा भित्रने सबैलाई कोरोनाको आरडीटी टेस्ट गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिने भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेको छ। कोरोनाका लागि पूर्वाधार र जनशक्तिको अभाव नभएको मन्त्रालयको दावी छ। आकस्मिक व्यवस्थापनको रेस्पोन्स टिमले 5 मिनटभित्र काम सुरु गर्ने गरी तयारी अवस्थामा राखिएको छ। देशभरका 25वटा हब हस्पिटल, 2000 भन्दा बढी सेटेलाइट हस्पिटललाई पनि तयारी अवस्थामा रहने गरी व्यवस्था गरिएको छ। संक्रमण बढ्दै गए उपलब्ध स्रोत साधन र पूर्वाधारले 90,000 देखि 1 लाखसम्मको जनसङ्ख्यालाई धान्न सक्ने गरी तयारी गरिएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र भएको बताएका छन्। काठमाडौँस्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आज नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणकै क्रममा उनले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताएका हुन्। मन्त्री पौडेलले खेल खेल्नको लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको बताए।
यो राष्ट्रिय एकता प्रस्तुत गर्ने काम खेलकुदले गर्छ। नागरिकलाई एकै ठाउँमा गौरव गर्ने गरी खेलाडीले नागरिकलाई जोड्न सक्नुहुन्छ। नेपालको खेलाडी कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जानुभएको छ र खेलिरहनु भएको छ भने त्यो लाइभ अवधिभरि त्यो आँखै नझिम्काइकन हामी नेपालीले हेरिरहेका हुन्छौँ।
मन्त्री पौडेलले विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विधिवत ढङ्गबाट प्रतिस्पर्धाको पद्धति अभ्यास गर्न खेलकुदले सिकाउने धारणा राखे। खेलकुदले समाज जोड्ने काम गर्ने बताउँदै राष्ट्रिय एकता समेत प्रस्तुत गर्ने उनको भनाइ छ। सप्तरीको राजविराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा, अनियमितता र भ्रष्टाचारको विरोधमा सर्वसाधारण आन्दोलित भएका छन्। राजविराज नगरपालिकाका निलम्बित नगर प्रमुख भीमराज यादवको नेतृत्वमा राजविराजको सर्वसाधारणले नगरपालिकामा तालाबन्दी गरेका छन्।
दर्शकबिन, राजविराज नगरपालिकामा निलम्बित मेयर भीमराज यादवको नेतृत्वमा अहिले तालाबन्दी गरेको छ। त्यो तालाबन्दी किन र के को लागि गरेको भने आषाढ मसान्तको समयमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले दरबन्दीमा रहेका उपसचिवलाई अन्यन्त्र सरुवा गरेर यही कार्यालयमा रहेका शिक्षा शाखा प्रमुखलाई आर्थिक र प्रशासनिक कामकाज गर्ने गरी जुन आदेश गरिएको छ त्यसको विरुद्धमा यहाँका सर्वसाधारण र केही राजनीतिक दल आन्दोलित भएका छन्। राजनीतिक दल मात्र होइन, राजविराज नगरपालिकाको कार्यपालिकाको जो बोर्ड छ 25 जनाको, त्यसमध्ये अधिकांश वडा अध्यक्ष र नगरपालिका सदस्यहरू समेत आन्दोलनमा उत्रेका छन् र उहाँहरूको एउटै भनाइ छ, यो आषाढ मसान्तमा एउटा उपसचिवलाई सरुवा गरिसकेपछि अर्को उपसचिव किन पठाइएन? यसबाट स्पष्ट हुन्छ मन्त्रालयले के चाहन्छ।
मन्त्रालयको नीति र नियतमाथि नै प्रश्न उठेको छ।
यो जनताको खुन पसिनाको पैसा तपाईँले फल्सबाजी र गुन्डागर्दी गरेर गार्न खाने होइन। यो जनताको खुन पसिनाको पैसा हो, तपाईँले भ्रष्टाचार गर्नु पाउन हुन्न। यो जनताले कुर्सी दिएको जनताले हो, हामीले आफै पाएको होइन। तर त्यो कुर्सीको कर्तव्य निभाउनु पर्छ। यदि अख्तियारले यदि छानबिन गरेन भने हामी यहाँ आमरण गरेर म मर्छु, तपाईँहरू एउटा काठी लिन आउनु होला।
यो देशमा कानुन छैन। एउटा उपसचिवले कानुनलाई कार्यान्वयन गर्न राम्रो राज्य बनाउनको लागि यदि सुरुवात गर्छ भने त्यो त्यहाँबाट सम्बन्धित निकायबाट चाहिँ त्यसलाई कर्मचारीलाई ध्वस्त पार्ने काम चाहिँ सबै निकायबाट भइरहेको छ।
अबको केही दिनपछि आर्थिक मसाज सकिन्छ र आर्थिक मसाज सकिने बेलामा विभिन्न भुक्तानीहरू गर्नुपर्ने देखिन्छ र यो नगरपालिकामा यसरी पटक पटक दरबन्दी अनुसारको कर्मचारीलाई सरुवा गरेर निमित्त अथवा केही जिम्मेवारी तोकेर पठाउने कर्मचारीहरूले के गर्छ कुरा स्पष्ट देखिन्छ। त्यति मात्रै होइन, नगरपालिकाभित्र भएको सिसी क्यामेरा खरिद, लामखुट्टे मार्नको लागि छर्ने औषधि, त्यसै गरी राजस्व, बिजुली बत्ती लगायतका शीर्षकमा व्यापक अनियमितता भएको र त्यो अनियमितता सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत मौन भएको, अख्तियारमा उजुरी परेको, अख्तियारले फाइल लगे तापनि कारबाही नगरेको आरोप आन्दोलनकारीहरूको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
यसैबीच हामीले आन्दोलन र राजविराज नगरपालिकामा तालाबन्दी गर्नुको कारणबारे जनप्रतिनिधिहरूलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
नियमअनुसार कुनै काम भइरहेको छैन, नियम विपरीत भइरहेको छ। जुनमा चाहिँ आफू फाइदा हुने गरी चाहिँ मात्रै काम यो उपमेयरले गरिराख्नु भएको छ। त्यही हुनाले हामीहरूलाई यो अनसनमा बस्नु पर्यो।
यो राजविराज नगरपालिकामा प्रमुख प्रशासकीय अधिकारी उपसचिव रहनुभएको छ, उहाँलाई हटाएर यो चाहिँ निमित्तमा अर्को मान्छे ल्याउन काम गर्यो भने यसले चाहिँ किन भइरहेछ? यो कर्मचारीलाई यो 3 साल हामीहरूलाई भयो, यो 3 सालको दरमियानमा 6वटा हाकिम सरुवा भयो।
जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टमलाई ब्रेक गर्नु हुँदैन। अहिले यो असाढ मसान्तमा खास गरी मेन समस्या भनेको के हो भने यस्तो टाइममा राज्यले चाहिँ नगरपालिकालाई कार्यालय प्रमुख विहीन बनाउनु नहुने थियो।
यो नगरपालिकामा धेरै नराम्रो कुराहरू भइसक्यो, भ्रष्टाचारीको धेरै अखाडा यो बनिसक्यो, त्यही कारण हामीहरू यो अनसनमा बसेका हौँ।
छ, सीसी क्यामेराको भ्रष्टाचारी भएको छ, केही यहाँ देखरेख हुँदैन, उपमेयरले मोनोपोली गरिराखेको छ सबै कुरोमा, आफ्नै मनले धन्दा हामीहरूको माइनस गरेर अर्को अर्को पार्टीको मान्छे वार्ड अध्यक्ष मिलाएर आफ्नो काम गर्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले किर्तिपुर क्रिकेट मैदानको प्यारापिट निर्माणको काम असारभित्रै सक्ने गरी काम भइरहेको बताएका छन्। आज त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको निरीक्षण गर्न पुगेका प्रधानमन्त्री ओलीले प्यारापिट निर्माण गर्ने पहिलो चरणको कामलाई भरसक असारभित्रै सिद्ध्याउने गरी काम भइरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि इज्जत प्रतिष्ठा बढाउने दावी गरे।
अलिकति ढिलो त भएको छ, तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ।
प्रधानमन्त्री ओलीले अहिले मैदानमा करिब 150 जनशक्तिले काम गरिरहेको बताए। फ्लड लाइटको काम पनि चाँडै सकिने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारापिट र फ्लड लाइट जडान गर्ने घोषणा गरी निर्माणको लागि प्राथमिकता दिँदै आएका छन्। सो क्रममा प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री प्रकाश मान सिंह, शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, सो निर्माण कार्यको कार्यान्वयन निकाय संघीय सचिवालय तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठ सहित संलग्न निर्माण व्यवसायीले हालसम्मको कार्य प्रगतिबारे जानकारी दिएका थिए। प्यारापेट र फ्लडलाइट जडान कार्यका लागि फरक फरक ठेकेदार कम्पनीसँग क्रमशः गत पुस 19 र 22 गते सम्झौता भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसलाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। आज भक्तपुरमा राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले जोन्छेको जीवनीबाट प्रेरणा लिएर कंग्रेसलाई बलियो बनाउनु पर्ने बताएका हुन्। सभापति देउवाले शहीद जोन्छेको जीवनीबाट प्रेरणा लिन जरुरी रहेको समेत बताए।
राधेश्याम झोन्चे मेरो अत्यन्तै मिल्ने साथी हो। जहिले पनि उहाँले मलाई उहाँले सहयोग गर्नुभयो त्यो चुनावमा लड्दाखेरि पनि। त्यस्तो व्यक्ति अत्यन्तै भक्तपुरमा धेरै लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँको एउटै दोष थियो, त्यो उहाँ धेरै लोकप्रिय हुनुहुन्थ्यो, त्यसै कारण उहाँलाई हानेको हो। उहाँको चाहिँ उहाँ झनै मानसिक बाँच्नुभयो।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग आग्रह गरे।
यो अहिले यो घडीमा आएर माओवादीकै हातमा तपाईँको संसद चल्न दिने अथवा नदिने भन्ने रहेको छ। म के अपिल गर्न चाहन्छु, जस्तो राधेश्यामजीलाई बिना अर्थको निरर्थक उहाँको हत्या भयो, आखिर अन्तर्गत हत्या नै भयो, 10 वर्ष पछि निधन भए पनि। त्यस्तै संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग गर्न।
नेता निधिले भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउनु राम्रो कुरा नभएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेमाथिको जस्तो मुद्दा नरहेको र वर्तमान गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप समेत नलागेको उनको दावी छ। देशभरका कर्मचारीहरूले आजदेखि कालो पट्टी बाँधेर अनिश्चितकालीन आन्दोलन थालेका छन्। निजामती कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गर्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। संयुक्त राष्ट्रिय ट्रेड युनियन सञ्जाल आन्दोलन निर्देशक समितिको अगुवाईमा कर्मचारीहरूको अनिश्चितकालीन आन्दोलन सुरु भएको हो। समितिको जेठ 20 गतेको बैठकले संघीय निजामती सेवा ऐन प्राप्तिको लागि आन्दोलनको कार्यक्रम तय गरेको थियो। आफूहरूको माग पूरा नभएमा राष्ट्रिय स्तरको ट्रेड युनियनको केन्द्रीय निर्देशन समितिको बैठक बसी आन्दोलनको थप सशक्त कार्यक्रम तय गर्ने उनीहरूको चेतावनी छ। नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल, नेपाल मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संघ नेपाल विभिन्न 16 बुँदे मागसहित आन्दोलनमा रहेका छन्। पानीको अभावका कारण मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 5 को ध्येयका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्। जलवायु परिवर्तनकै कारण परम्परागत मुहान सुकेर सिंचाईको लागि आवश्यक पानी नभएपछि कृषिमा निर्भर ध्येयका बासिन्दा बसाइसराई गर्न बाध्य भएका हुन्। ध्येयका 13 घर परिवारले थामजुमा बसाइसराई गरेका छन्। हाल 6 परिवार अस्थायी रूपमा बसोबास गर्छन्।
पहिला जस्तो त्यो उम्जनु पनि अन्न उम्जनु पनि त्यति पहिला जस्तो भएन। अनि यसै गर्दा अब वातावरण पनि अब के हो के अब पानी सुक्न लाएर अनि पानीको एकदम दुःख भएर त्यही सबै कारण त्यस्तो हो।
अहिले 12 घरबाट 7 घर हार्यो, कोही तारामा दुईजना तारामा सार्यो, ठुल्ठुलो उसले यहाँ खेत धेरै छैन, उहाँ खेत किन्यो बस्यो। अब त्यहाँबाट म पनि त्यहाँ तारामा जाऊँ भनेको अहिले मेरो घर अहिले सुरु गर्ने छ तारामा।
अब यस्तो पानी नपऱ्यो भने बाख्रा पाल्ने सक्ने गाह्रो जस्तो लाग्यो कि पानी नपऱ्यो। पानी पालेपछि त अब बाख्रा सबैले पाल्छ, घाँस आउँछ। यो सिजनमा नपर्ने पानी काम हावा मात्रै लाग्ने अनि एकदम दुःख छ।
पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो धेर थाङजुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
सिँचाइ गर्ने पानी नभएपछि ध्येयको खेतीयोग्य जमिन बाँझिएको छ। पानी पर्न छोडेपछि खेतीयोग्य जमिन खेती हुन छोडेको हो। हिउँदमा हिउँ नपर्ने र बर्खामा धेरै पानी पर्न थालेपछि च्याङ्रा पालन पेसा पनि सङ्कटमा परेको छ। ध्येयवासी बसाई सराई गरेको थामजुङस्थित नदी किनारको बस्ती 3700 मिटर उचाइमा छ। सो गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थामजुङमा सारिएको छ। विक्रम सम्वत 2064 देखि नै ध्येयवासी बसाई सरेर बेसीमा रहेको थामजुङमा झर्ने क्रम सुरु भएको थियो। चराङ र सुर्खाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायतको सुविधा छ। काभ्रेको धुलीखेलस्थित खावासम्मको अरनिको राजमार्ग अन्तर्गतको सडक विस्तार कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरूले विगत 2 वर्षदेखि ठूलो शास्ति खेपिरहेका छन्। 2079 जेठ 29 गते 20,19,46,501 रुपैयाँको लागतमा 22 महिनाभित्र निर्माण सक्ने शर्तमा ठेक्का सम्झौता रद्द भएपछि यात्रुको शास्ति थपिएको हो। 4 किलोमिटर उक्त सडक तोकिएको समयमा निर्माण सम्पन्न नभएको जनाउँदै कार्यालयले निर्माण कम्पनीसँगको ठेक्का रद्द गरे लगतै निर्माण व्यवसायीले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। सडक खण्डको ठेक्का रद्द गरेपछि अदालत गएका व्यवसायको मुद्दामा केही दिनपछि अदालतले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने, धरोटी रकम जफत लगायत कारवाही नगर्न भनेको छ। साथै हालको जुन अवस्थामा रहेको छ सोही अवस्थामा राख्न आदेश भएपछि यो वर्षको वर्षातमा पनि सडक सुचारू नहुने निश्चित छ। निर्माण कार्यमा ढिलाइ भएकोले सडकको अवस्था झनै बिग्रिएको छ। भत्किएको सडककै कारण सयौं सवारी दुर्घटना भइसकेका छन्। सडकलाई 12 मिटर चौडा पारेर कालोपत्र गर्ने योजना अनुसार निर्माण थालिएको थियो। कान्ति राजमार्गको बगुवा खोलामा बेली ब्रिज जडान सम्पन्न भएसँगै यातायात सुचारू भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 8 र ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 2 को बगुवा क्षेत्र अन्तर्गत पर्ने बगुवा खोलामा बेली ब्रिज बनाइएको हो। बेली ब्रिज जडान सम्पन्न भएपछि यस सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आएको हो। यससँगै स्थानीय बासिन्दा तथा यात्रुहरूलाई आवागमनमा सहज भएको छ। सडक सञ्चालनमा आएपछि बागमती प्रदेश सरकार, स्थानीय प्रशासन र सम्बन्धित निकायलाई धन्यवाद दिँदै स्थानीयले खुसी व्यक्त गरेका छन्। आगामी दिनमा सडक तथा पुलको नियमित मर्मत सम्भारमा समेत विशेष ध्यान दिनुपर्ने सडक प्रयोगकर्ताहरूको भनाइ छ। दक्षिणी इलामको चुलाचुलीमा अत्याधुनिक उपकरण सहितको अस्पताल सञ्चालनमा आएपछि स्थानीयलाई सहज भएको छ। दक्षिणी इलामको चुलाचुलीमा 15 शैय्याको अस्पताल सञ्चालनमा आएपछि स्थानीयले झापासम्म उपचारको लागि जाने झन्झटबाट मुक्त पाएका छन्। चुलाचुली गाउँपालिकामा आफ्नै अस्पतालबाट स्वास्थ्य बीमा सुरु भएपछि स्थानीयलाई सहज भएको हो। अस्पतालमा विशेषज्ञको सेवा सुरु भएपछि स्थानीयको भिड नै लाग्ने गरेको छ। एक्सरे, भिडियो एक्सरे, ल्याब जस्ता सेवा समेत अस्पतालले प्रदान गर्दै आएको छ। अस्पतालमा नसर्ने रोगका बिरामी, रक्तचाप र मधुमेह जस्ता बिरामीको चाप छ। गाउँपालिकाले सञ्चालन गरेको अस्पतालबाट नै सेवा पाउन थालेपछि स्थानीयले राहत महसुस गरेका छन्। भवन निर्माण नहुँदै गाउँपालिकाले आफ्नै भवनमा अस्पताल सञ्चालन गरी बिरामीलाई निःशुल्क उपचार र औषधि प्रदान गर्दै आएको थियो। अस्पतालमा करिब 200 भन्दा बढी बिरामी आउने गरेका छन्। अस्पतालमा 2 जना विशेषज्ञ डाक्टर पनि रहेका छन्। सरकारले स्वास्थ्य बीमा पूर्वाग्रही तरिकाले ठूल्ठूला अस्पताललाई दिँदा मारमा परेको सुनसरीका व्यवसायीले गुनासो गरेका छन्। नेपाल औषधि व्यवसाय संघ सुनसरीमा गरेको अन्तर्क्रियामा सहभागीहरूले बीमाकै कारण थोक एवं खुद्रा व्यवसायीहरू मर्कामा परेको बताएका छन्। कार्यक्रममा सहभागीहरूले औषधि जन्य सामग्री वितरण गर्दा मूल्य एकरूपता नभएको टिप्पणी समेत गरे। कारोबारमा कमी आएसँगै अस्वस्थता, प्रतिस्पर्धा बढेको, फार्मेसीहरूमा थोक विक्रेता मार्फत नभएर सिधै कम्पनी तथा आयातकर्ता मार्फत औषधि खरिद जस्तो समस्या आएको पनि व्यवसायीहरूको भनाइ छ।
भेलामा जिल्लाभरका 50 जना भन्दा बढी थोक व्यवसायी सहभागी भएका थिए। ट्रान्सपोर्ट एसोसिएसनले सोमप्रसाद भट्टराईको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। विराटनगरमा सम्पन्न 15औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनले भट्टराईको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको हो। त्यस्तै उपाध्यक्ष खगेन्द्र सिगदेल, महासचिवमा युवराज श्रेष्ठ, सचिवमा विनोद कुमार राजवंशी, कोषाध्यक्षमा केशर कुमार कार्की र सदस्यहरूमा राजकुमार खड्का, कृष्ण मजगाई, ज्योति कुमार मण्डल, ऋषि पोखरेल, सन्तोष घिमिरे, हिमांशु जोशीलाई सर्वसम्मत चयन गरेको छ। साधारण सभामा कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले ढुवानी व्यवसायको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण बताउँदै यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताए। ट्रान्सपोर्ट एसोसिएसनमा आबद्ध ट्रान्सपोर्ट क्षेत्रलाई व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउँदै राज्यसँग सहकार्य गरी अगाडि बढ्न व्यवसायलाई उनले आग्रह गरे। कार्यक्रममा पुराना व्यवसायीहरू निर्मल महत र विनोद अग्रवाललाई सम्मान गरिएको थियो। त्यस्तै बुढीगंगा गाउँपालिकास्थित नरग्राम देवता आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति समेत कार्यक्रममा प्रदान गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। मुस्ताङको मार्फा जोमसोम सडकमा कालो पत्र सुरु भएको छ। निर्माण कम्पनीको चरणमा ढिलासुस्ती वा व्यवस्थाका कारण लामो समयदेखि अलपत्र परेको मार्फा जोमसोम सडकमा निर्माण कम्पनीले गत हप्तादेखि कालो पत्र गर्न थालेको हो। कोवाङ जोमसोम सडकको पछिल्लो भौतिक प्रगति 90% रहेको छ। हालसम्म कोवाङदेखि टुकुचे र टुकुचे सिरान टोलदेखि मार्फासम्म अल्फाट कालो पत्र भएको छ। यसैगरी जोमसोम कालो पुलदेखि पुथाङ एयरपोर्टसम्म आरसीसी तथा कालो पत्र भएको र नेपाल सेनाको ब्यारेक नजिक कालो पत्र गर्न बाँकी रहेको छ। कोवाङ जोमसोम सडक खण्डको बाँकी रहेको मार्फा जोमसोम 4 किलोमिटर दूरीको सबबेस सबग्रेड निर्माण गरी प्राइम कोड गरी कालो पत्र गर्ने कार्य धमाधम भइरहेको हो। चालु आर्थिक वर्षको असार मसान्तसम्ममा मार्फा जोमसोम कालो पत्र सम्पन्न हुने अपेक्षा छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको सडक अन्तर्गत बेनी जोमसोम 74 किलोमिटर सडकको चौथो तथा अन्तिम कोवाङ जोमसोम निर्माण सम्झौता 2073-74 सालमा ठेक्का सम्झौता भएको थियो। सो सडकको 70 करोड लागतमा पप्पू गौरी पार्वती कोशी एन्ड न्यौपाने जेवीले कोवाङ मार्फा 17 किलोमिटर सडकको अस्फाल्ट कालोपत्र गर्ने ठेक्का सम्झौता गरेको थियो। कोवाङ जोमसोम सडकको 90% भौतिक प्रगति सम्पन्न हुँदै गर्दा निर्माण कम्पनीले सडक निर्माणको काम अलपत्र पारेको थियो। 6 पटक म्याद थप गर्दा समेत निर्माण कार्य पूरा भएको थिएन। अबको पालो एभिन्युज एट बिजनेस। सुनचाँदी व्यवसायीहरूले सुनचाँदीको गहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सुनचाँदीमा सरकारले लगाएको करका विरुद्ध ध्यानाकर्षण गराउने भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको अगुवाईमा व्यवसायीहरू आन्दोलित भएका हुन्। आइतबार उनीहरूले न्यू रोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्यालीसहित आन्दोलन गरेका हुन्। कानूनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएकोले सुनमा लगाइएको 2% विलासी शुल्क खारेज हुनुपर्ने सङ्घर्ष समितिको माग छ। त्यस्तै हिरा, जवाहर लगायतमा लगाइएको 13% मूल्य वृद्धि कर खारेज गरी पूर्ववत व्यवस्था कायम गरिनुपर्ने, उपभोक्ता हित, गहना उत्पादक तथा कालीगढ व्यवसायी मैत्री सुन चाँदी सम्बन्धी ऐन कानून र कार्यविधि तुरन्त जारी गर्नुपर्ने उनीहरूको माग छ।
व्यवसायीले सानो परिमाणमा 50 ग्राम र 100 ग्रामका सुनका टुक्राहरू खुल्ला रूपमा पान नम्बर र कर चुक्ता प्रमाणपत्रको आधारमा गहना उत्पादक तथा कालीगढ व्यवसायीले खरिद गर्ने व्यवस्था मिलाइनु पर्ने पनि बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीको गहनामा 2% विलासिता कर लाग्ने घोषणा गरेको। अबको पालो कृषि खबर। मोस्ताङको थासाङ गाउँपालिका 2 स्थित सेखुङ ताल र भुर्तल सुपतालमा 5000 माछाका बोरा छोडिएको छ। पूर्व सांसद प्रेम प्रसाद तुलाछनको आर्थिक खर्च तथा ढुवानी व्यवस्थापनमा थासाङ स्थित नाकुम संरक्षण व्यवस्थापन समितिले सेखुङ र भुर्तसो तालमा कमन कार्प जातको माछाको भुरा छोडेको हो। समुद्री सतहको झण्डै 3000 उचाइमा अवस्थित थासाङ गाउँपालिका 2 मा रहेको सेखुङ तालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले माछाको भुरा छोडिएको हो। सेखुङ र भुर्तसो तालमा माछाको प्रवर्धन र विकास गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउन माछा पालन गर्ने गरिएको छ। यहाँ फिस हन्टिङ गर्ने व्यवस्था मिलाउने तयारी छ। उच्च स्थानको तालमा उपयुक्त हावापानी मौजुद रहेकोले समितिले माछा पालन गर्ने र त्यसबाट समितिले आर्थिक आम्दानी गर्न सक्ने भएकोले माछा पालनलाई पहिलो प्राथमिकतामा राखेको हो। बेनी जोमसोम मुख्य राजमार्ग सडकबाट पश्चिमतर्फ उकालो मोडियो भने सवारी साधन मार्फत 15 मिनेटमा पुग्न सकिन्छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यी दुई ताललाई पर्याप्त प्रचार प्रसार हुन नसक्दा ओझेलमा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलामा नेपाल स्कटल्यान्ड बीचको खेल जारी छ। डुन्डेको फोर्थ हिल मैदानमा जारी खेलमा स्कटल्यान्डले नेपाललाई 324 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। घरेलु मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 323 रन बनाएको छ। स्कटल्यान्डका लागि कप्तान रिची वेरिङटनले शतकीय पारी खेले। उनले 114 बलमा 6 चौका र 4 छक्का सहित 102 रन बनाए। त्यस्तै चार्ली टियरले 68 र फेनले एमक्रेथले 17 रन बनाए। माइकल लेस्क 96 र मार्क what 21 रनमा अभिजित रहे। नेपालका लागि करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। अबको पालो खास खासको।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध अदालतको अवहेलना निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जेठ 15 गतेको बजेट मार्फत प्रधानमन्त्री र अर्थमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा निवेदन दर्ता गरेका हुन्। निवेदनमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भनी उल्लेख भएको बजेटको बुँदा 179 कार्यान्वयन नगर्न नगराउन माग गरिएको छ। निवेदनको सुनवाई मंगलबारको लागि तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल खेलकुद र पर्यटनको उर्वर भूमि भएको र नेपालमा सबै खाले दौडको सम्भावना रहेको बताएका छन्।
आज विश्व म्याराथनको साझा संस्था Association of International Marathon Distance Race AIMS म्याराथनका पदाधिकारीसँग उनले नेपालको भौगोलिक विविधता सुहाउँदो दौडले खेल पर्यटनमा नयाँ सम्भावनाको ढोका खोल्ने बताएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनका विशेष प्रतिनिधि ड्यानियल गुस्टाफसन बीच आज भेटवार्ता भएको छ। सिंहदरबारस्थित मन्त्रालयमा भएको भेटवार्तामा नेपालका विकास एजेन्डामा पोषण र खाद्य सुरक्षालाई मूल प्रवाहीकरणमा ल्याउन सहकार्य गर्ने बारे कुराकानी भएको बताइएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रह्यो। आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv log on गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।